मान्य श्री चित्र बहादुर के सी, समय 3 मिनेट। यसपछि मान्य श्री प्रेमबहादुर गिरी।
सम्माननीय सभामुखज्यू, नेपाली जनताले 65 वर्ष 70 वर्षसम्म सङ्घर्ष गरेर नेपालको मूल कानुन संविधान सभाबाट नेपाली जनताका प्रतिनिधिले चाहिँ घोषणा गर्ने काम भयो। घोषणा गर्दाकै बखत धेरै किसिमको चाहिँ दबाब आएको थियो, यहाँहरूले सबैलाई थाहा छ। र चाहिँ अघिल्लो 4 वर्ष संविधान बनाउन नसकेर हामीले त्यत्तिकै संविधान सभा विघटन गऱ्यौँ। पछिल्लो पटक संविधान सभा चाहिँ चुनाव भएपछि हामीले यो संविधान जारी गर्न सक्यौँ। धेरै चाहिँ अवरोधका बावजुद पनि संविधान जारी भयो। लगत्तै के कुरा सुरु भयो भनेर भन्दाखेरि अब यसको संशोधन चाहिँ सुरु गर्नुपर्छ भनेर प्रथम संशोधन सुरु भयो। त्यो प्रथम संशोधनमा के थियो भनेर भन्दाखेरि चाहिँ जनसङ्ख्यालाई आधार बनाएर निर्वाचन क्षेत्र बनाउनुपर्छ, घोषणा गर्नुपर्छ भन्ने थियो। सबै साथीहरूले अहिले धेरै साथीहरूले यहाँ के भन्नुहुन्छ भने संविधान सभाले बनाएको संविधानलाई केन्द्रीय संसदको चाहिँ सङ्घीय संसदको चुनाव भएपछि त्यो संसदले पो चाहिँ संविधानलाई संशोधन गर्न सक्छ त। यो संविधान, यो संसद त काम चलाउ हो। संविधान सभा तपाईँ चाहिँ संविधान बनाएर सकिएपछि यो त काम चलाउ संसद हो, यसले कसरी संविधान संशोधन गर्न सक्छ पनि भनेको सुनिन्छ। फेरि लगत्तै संविधान जारी गरेपछि संविधान अब जनसङ्ख्याका आधारमा संविधान चाहिँ संशोधनको लागि प्रस्ताव यहाँ ल्याइयो। त्यही कुरालाई आधार बनाएर राष्ट्रिय जनमोर्चाले जनसङ्ख्याका आधारमा मात्रै क्षेत्र निर्धारण गर्नु हुँदैन, यो गलत हुन्छ, यो नजिर बस्छ, पछि पछि चाहिँ समस्या हुन्छ भनेर त्यति बेला स्वयं राष्ट्रिय जनमोर्चा चाहिँ सरकारमा थियो। त्यसको विपक्षमा उभिँदाखेरि तपाईँ चाहिँ यहाँ कोलाहल भयो कि धेरै नैतिकताको कुरा भयो, संविधानको कुरा भयो, सारा कुरा भयो। तर त्यति बेलै तपाईँ चाहिँ प्रथम संशोधनमा गलत थियो र त्यो त्यतिखेर गर्नु हुँदै हुँदैन थियो। वास्तवमा संविधान संशोधन गर्ने हो भने माघ 8 गते पछि जब केन्द्रीय संसद आउँछ त्यो वैधानिक हुन्छ, त्यसमा चाहिँ अब त्यसले मात्रै गर्न सक्छ भन्ने कुरा त सबैको थाहा छ। अब यो संशोधन आइरहेछ, यसभन्दा पहिले तपाईँ चाहिँ 5 नम्बर क्षेत्रलाई चाहिँ टुक्र्याएर संविधान संशोधन गरेर तराईका साथीहरूलाई चाहिँ मान्य गराउने भनेर 4 महिना चाहिँ सरकारले, तत्कालीन सरकारले ठुलो कोसिस गर्यो। स्वयं सत्ता पक्षका साथीहरूले त्यसको विरोध गरे हुनाले सरकारले बाध्य भएर त्यो फिर्ता लिएको कुरा त थाहा छ नि त। त्यति बेला पनि के भनिन्थ्यो, यहाँ त के छ भनेर भन्दाखेरि कुनै बेला कसैले कुनै प्रस्ताव राखेको थियो, त्यो किन राखेको भनेर इतिहास चाहिँ पल्टाएर त्यसैलाई प्रमाणित रूपमा पेस हुँदैछ। अब अहिले पनि तपाईँको चाहिँ यहाँ के छ भने यो संशोधनका पछाडि जनजातिको स्वार्थ छ, मुस्लिमको स्वार्थ छ, अनि पिछडिएका जनसमुदायको स्वार्थ छ भन्ने कुरा छ। जबकि यहाँका चाहिँ संशोधनको तपाईँले प्रस्ताव हेर्दाखेरि तपाईँ चाहिँ नि तपाईँहरूले सङ्घीयता नाम गरेको वस्तु संविधानमा राखेको हो, जनतालाई अधिकार दिन हो कि होइन? स्थानीय निकायलाई तपाईँले दिइसक्नु भएको छ अधिकार। स्थानीय तपाईँ चाहिँ गाउँपालिका नगरपालिकाका अध्यक्ष उपाध्यक्षले तपाईँ अधिकार चाहिँ पाएर अब काम गर्न थालेका छन्। तपाईँहरूले यहाँ संशोधन एकचोटि ल्याउनुपर्छ, ल्याउनुहुन्छ, त्यो अधिकार हटाउनुपर्छ भनेर। अब सीमाङ्कन जारी गर्दाखेरि बहुसङ्ख्यक चाहिँ प्रदेशको ले मन्जुर गरेपछि मात्रै सीमाङ्कन हुनुपर्छ भनेर तपाईँहरूले संविधानमा लेख्नु भएको छ। अब अहिले तपाईँहरूले के लेख्नु के छ संशोधन भनेर भन्दाखेरि तपाईँ चाहिँ नि बहुसङ्ख्यक प्रदेशले तपाईँ चाहिँ त्यो छलफल गर्न पर्दैन, केन्द्रीय संसदले तपाईँ चाहिँ निर्णय गर्छ भनेपछि तपाईँहरूले यो प्रजातान्त्रिक विकेन्द्रीकरण गरेको हो कि फेरि एकात्मक प्रणालीतिर, केन्द्रीकृत भ्रष्ट एकात्मक प्रणालीतिर मुलुकलाई फर्काउन लागिरहनु भएको छ। अब यहाँ तपाईँ चाहिँ नि विदेशीको हस्तक्षेप भयो, विदेशीको तपाईँ चाहिँ इसारामा यो संशोधन आएछ भनेर कसै कसैले भन्दाखेरि नेपालमाथि विदेशीको थिचोमिचो, विदेशीको हैकम, यो सबै कुरा गर्दाखेरि यो खोक्रो राष्ट्रवाद भन्नुहुन्छ तपाईँहरू। खोक्रो राष्ट्रवाद हो। आज नेपालको सार्वभौमता, राष्ट्रिय अखण्डता तपाईँ चाहिँ सरकारमा जानु पर्यो, सरकार बदल्न पर्यो भने सुइकेर तपाईँ दिल्ली जानुपर्ने, त्यहीको योजना अनुसार तपाईँहरू चाहिँ सरकार बन्नुपर्ने, त्यही अनुसार विघटन गर्नुपर्ने, हामीले जारी गरेको संविधानलाई चाहिँ अन्तर्राष्ट्रियकरण गरेर चिच्याउँदै हिँड्नुपर्ने। अनि तपाईँको चाहिँ नि यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतालाई सौदाबाजी गरेर हामीले यो जानी जानी यो किन गरिरहेका छौँ? त्यस कारणले भाषाको कुरा नेपालमा भएका 123 भाषालाई त्यसलाई चाहिँ खतम पार्नको लागि हो। कुन चाहिँ भाषालाई यहाँ तपाईँ चाहिँ कामकाजी भाषा गराउन खोजेको के बुझिएको छैन? ल भन्नु न,